अबको समय, अबको पुस्ताहरू त्यसरी निर्माण हुनुपर्छ। अब त्यो पुस्ताहरू बनाउने हामीहरू हौँ। अपवित्र तरिकाले छुँदा के गर्नु पुग्यो? ऊ मारिन पुग्यो। त्यो चाहिँ उसको लागि घातक भयो। जस्तो आदर त्यस्तै प्रतिफल। हामी जसरी परमेश्वरलाई आदर गर्छौँ त्यही अनुसारको प्रतिफल पनि पाउँछौँ। अब घर घरमा रोटी भाँच्ने, घर घरमा प्रार्थना गर्ने, सङ्गति गर्ने कुराहरू चाहिँ अब यो बढेर जानुपर्छ। आदर सम्मानले आशिष ल्याउँछ भन्ने कुरालाई लिएर हामी आजदेखि यो शिक्षालाई हामी अगाडि बढाउनेछौँ। ओबेद एदोम हुँदैन। त्यही करारको सन्दुक चाहिँ के थियो? अबिनादाबको घरमा चाहिँ 20 वर्ष राखेको थियो। कति वर्ष? 20 वर्षसम्म त्यो करारको सन्दुकलाई अबिनादाबको घरमा राखेको थियो, तर केही पनि भएन। तर त्यही करारको सन्दुक चाहिँ ओबेद एदोमको घरमा 3 महिना राख्दाखेरि चाहिँ पुस्ता पुस्तालाई आशिष दिनुभएको थियो। हालेलुया। ऊ मात्रै होइन, उसको सारा सन्तानलाई, भन्नु त सारा सन्तानलाई, सारा सन्तानलाई आशिष दिनुभएको थियो। अनि त्यही करारको सन्दुक अबिनादाबको घरमा थियो र उज्जियाले त्यो करारको सन्दुकलाई जब रोक्नु लाग्दाखेरि चाहिँ उज्जिया चाहिँ के थियो? मारिन पुगेको थियो। के गर्नु पुगेको थियो अरे? मारिन। ऊ चाहिँ मरेको थियो, ऊ मारिन पुगेको थियो। कारण किन भन्दाखेरि आदरले सम्मानले आशिष ल्याउँछ। हामीले परमेश्वरको अहिलेको समयमा परमेश्वरको करारको सन्दुक भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। हालेलुया। अहिले हाम्रो बिचमा परमेश्वरको उपस्थिति हामीसँग अहिले हामीले दोस्रो कोरिन्थीमा गएर हेऱ्यो भनेदेखि के छ? तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर भन्छ। हालेलुया। अनि परमेश्वरको उपस्थिति चाहिँ त्यो बेलामा एउटा करारको सन्दुक अथवा पुरानो करारमा चाहिँ के थियो? एउटा सन्दुक थियो, करारको सन्दुकमा हुन्थ्यो भने अहिलेको समयमा येशू ख्रीष्ट जब आउनुभयो, अब करारको सन्दुक परमेश्वरको उपस्थिति चाहिँ हरेक मानिसमा छ। हालेलुया। त्यो करारको सन्दुकलाई जब आदर गर्छ, जब सम्मान गर्छ, त्यसले आशिष ल्याउँछ। आमेन। आदर गर्ने, सम्मान गर्ने भन्ने कुरा तिनवटा कुरा हुन्छ। आदर गर्ने कुरा, सम्मान गर्ने कुरामा के हुन्छ? बलिदान हुन्छ। के हुन्छ रे? आदर गर्ने, सम्मान गर्ने कुरामा के हुन्छ? डर र भय हुन्छ। आदर गर्ने, सम्मान गर्ने कुरामा के हुन्छ? आज्ञाकारी हुन्छ। जब तपाईँले कुनै पनि कुरालाई आदर गर्नुहुन्छ अथवा कसैलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भने त्यहाँ तिनवटा कुरा जहिले पनि हुन्छ। त्यहाँ आज्ञाकारी हुन्छ, त्यहाँनिर डर र भय हुन्छ, उसले गलत कामहरू गर्नबाट डराएको हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ? त्यहाँनिर चाहिँ आज्ञाकारी हुन्छ, डर भय हुन्छ अनि बलिदान हुन्छ। उसको निम्ति तपाईँ जे पनि गर्नलाई तयार हुन्छ। यस्तै कुरा परमेश्वरलाई जब हामी पुरा हृदयले जब हामी आदर गर्छौँ, सम्मान गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अहिलेको समयहरूमा जसरी मलाई थाहा छैन तपाईँले कतिजनाले गर्दै हुनुहुन्छ, तर म चाहिँ भन्छु तपाईँले गर्नुहोस्। अहिले जसरी घर घरमा रोटी भाँच्ने कुराहरू, घर घरमा भजन सङ्ग्रह पढ्ने कुराहरू अहिलेको समय उपस्थिति ल्याउने भनेको, अनि घर घरमा प्रार्थना गर्ने भन्ने कुरा, यो के हो? यो अहिलेको समयको यो डिमान्ड हो, यो माग हो। तपाईँलाई थाहा छ त्यो करारको सन्दुकलाई जब एलीका छोराहरूले जब लापरवाही गर्यो, के भयो त्यहाँ? एली मारिन पुग्यो, एलीको छोराहरू मारिन पुग्यो। किन? करारको सन्दुकलाई हेला गर्दा, करारको सन्दुकलाई साधारण लिँदाखेरि, करारको सन्दुकलाई केही पनि होइन एउटा खेलासी गर्दा, हेलचक्राइ गर्दाखेरि उनीहरू मारिन पुगेको थियो। अहिलेको समयमा परमेश्वरले जसरी हामीलाई यो हरेक दिन हरेक बिहानी हामी चाहिँ रोटी भाँच्ने, प्रार्थना गर्ने, भजन सङ्ग्रह, परमेश्वरको वचन पढ्ने कुराहरू जुन आइराखेको छ नि, यो के हो भने परमेश्वरको उपस्थिति ल्याउने कुराहरू हो। हालेलुया। त्यही करारको सन्दुक ओबेद एदोमको घरमा 3 महिना राख्दा पुस्तासम्मलाई आशिष भयो। किन भन्दा उनीहरूले परमेश्वरलाई आदर गरेका थिए, सम्मान गरेको थियो। त्यही करारको सन्दुक एलीको घरमा राख्दा उनीहरूले के गरे? उसलाई साधारणले हेलचक्राइ गरे, होइन, यत्तिकै उनीहरूले खेलासी गरे, एउटा ठट्टा गरे, उनीहरू चाहिँ मारिन पुगेको थियो। त्यसले गर्दा अहिलेको समयहरूमा जुन करारको सन्दुक र जुन कुरा आएको छ, अब एउटा वंश निर्माण गर्ने कुराहरू। अहिले जुन यो ओबेद एदोमको परिवार वंशज, भन्नुहोस् त वंशज, त्यो वंशले, त्यो वंशज नै पछि गएर परमेश्वरको आराधना गर्ने, प्रशंसा गर्ने, परमेश्वरको महिमा गर्ने मानिसहरू भयो।
अहिलेको समयमा हाम्रो वंशजहरू के हुँदैछ, कस्तो हुँदैछ तपाईँलाई थाहा छ? यो 3 महिना जो रोटी भाँच्ने कुरा, तपाईँले रोटी भाँच्ने कुराहरू, भजन सङ्ग्रह, वचन पढ्ने कुरा र प्रार्थना गर्ने कुरा जुन छ नि, यो 3 महिनालाई मात्रै होइन, यो सधैँलाई हो। हालेलुया। जब हामी सधैँ गर्छौँ, एउटा वंशज चेन्ज हुन्छ। हामी हरेक दिन हरेक परिवारमा, मैले अस्ति नै भन्दै थिएँ, कोरोनाको समयमा मण्डली थिएन, के गर्नुहुन्थ्यो? एउटा कोठाभित्र बसेर सङ्गति गर्ने अवस्था थिए थिएन? अबको समय, अबको पुस्ताहरू त्यसरी निर्माण हुनुपर्छ। अब त्यो पुस्ताहरू बनाउने हामीहरू हौँ। हालेलुया। त्यही भएर घर घरमा रोटी बाँच्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ। यो कल्चर, यो सिद्धान्त, यो वंशजमा फैलिएर जाओस्। आमेन। अनि आशिषको कारण, आशिषको मानिसहरू, अनि परमेश्वरको त्यो सम्मान, हामी सम्मान गर्छौँ, परमेश्वरले आशिष दिएको परिवारहरू हामी बन्दै जान्छौँ। हालेलुया। त्यसले गर्दा यो समयहरूमा यो करारको सन्दुक, परमेश्वरको उपस्थितिलाई हामी कति पनि हेला नगरौँ, साधारण नठान्नुहोस्। एकदम कतिचोटि हामी विचार गर्नुहोस् त, सेवा सङ्गतिलाई हामीले साधारण ठानिरहेको हुन्छ, जति बेला गए नि हुन्छ भन्ने कुराहरू हामीले सोचिरहेको हुन्छ, आराधना भइहाल्छ नि भन्ने कुरा हुन्छ। परमेश्वरमा कहिल्यै पनि ठट्टा हुँदैन, परमेश्वरमा हेलचेक्राइ हामीले गर्नै हुँदैन। किनभने करारको सन्दुकलाई छुँदाखेरि पनि मानिसहरू मारिन पुगेको थियो भनेदेखि यो समयमा हामी एकदम होसियारी हुनुपर्छ, हामी एकदमै विचार गर्नुपर्छ। हाम्रो सङ्गतिहरूमा, सेवकाईहरूमा प्रभुको डर र भय हुनुपर्छ। हामीले गाउने भजनहरू, बोल्ने वचनहरू होइन, हामी प्रभुको सेवा सङ्गतिमा जाने कुराहरूमा हामीलाई एकदम व्यक्तिलाई हेरेर, मान्छेलाई हेरेर, मान्छेको कुराहरूमा हामी लाग्नु हुँदैन। जहाँ पनि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुन्छ, त्यो उपस्थितिलाई चाहिँ हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हालेलुया। अब यो कल्चर, यो जुन सिद्धान्त छ, यो चाहिँ के गर्छ अब वर्षौँ, भन्नुहोस् त, वर्षौँ एउटा मण्डली अथवा यो एबिसी परिवार अब के गर्छ, सधैँभरि घरमा रोटी बाँच्ने भक्ति साथको। अब यही कुरा हामीले हेऱ्यौँ भने प्रेरित 2:42 अघि भाइले पढ्दै थियो, यो कुरा सुरुमा हो। हेर्नुहोस्, सुरुको मण्डलीले गरेको यही हो। उनीहरूले के गर्थ्यो? प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने, भक्ति साथको प्रार्थनामा, यो चारवटा पिल्लर हरेक घरमा थियो। आज त्यही कुरा परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। हामी विचार गरौँ त, हामी परमेश्वरदेखि कहाँ पुगिसक्यो? धेरै टाढा पुगिसक्यो। हामी आफैलाई धेरै ठुलो, धेरै आत्मिकी, धेरै कुराहरू गरेको ठान्छौँ, तर हाम्रो जीवनलाई हेरौँ त, कसरी प्रभुलाई हामीले आदर गरेका छौँ, कसरी हामीले प्रभुलाई सम्मान गरेको छौँ, विचार गरौँ त। हामी कतिचोटि यति हेलचेक्राइ जीवन जिइराखेको हुन्छ। हामी प्रभुको घरमा, प्रभुको उपस्थितिमा आउँदै गर्दा है, हामी कतिचोटि सुत्ने कुराहरू छ। हेर्नुहोस् त, कति लापरवाही होला। मोबाइल चलाउने लुकी लुकी कति लापरवाही होला। प्रभुले हेर्दै हुनुहुन्छ। हामी अरू अरू कुरा सोचेर बस्ने, मान्छेलाई एकदमै होइन यो सोचेर बस्ने कुराहरू, ध्यान अरू अरू ठाउँमा लाउने कुराहरू, कति लापरवाही होला। परमेश्वर कति चिन्तित हुनुहुन्छ, पवित्र आत्मा कति चिन्तित हुनुहुन्छ होला। त्यसले गर्दा यो समयहरूमा चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई आदर गर्ने, सम्मान गर्ने कुराहरू चाहिँ अब हामीमा हुनुपर्छ। अब घर घरमा रोटी बाँच्ने, घर घरमा प्रार्थना गर्ने, सङ्गति गर्ने कुराहरू चाहिँ अब यो बढेर जानुपर्छ। त्यसले गर्दाखेरि योलाई घर घरमा प्रयोग गर्नुहोस् र तपाईँ खडा हुनुहोस् र तपाईँको जीवनमा, परिवारमा परमेश्वरले अनि त्यो सन्तानमा आज एउटा वंशजलाई नै ठुलो परिवर्तन गर्नुहुनेछ। प्रभु कसरी भएन भन्नु, प्रभुसँग बातचित गर्नुहोस् होइन, अनि प्रभुले तपाईँलाई दिनुहुन्छ। तपाईँलाई के चाहिएको छ अथवा तपाईँले के खोज्दै हुनुहुन्छ प्रभुबाट, माग्नुहोस् त यो 3 महिनामा। प्रभुले तपाईँमा एउटा प्रकटीकरण, म परम प्रभु हुँ, आज पनि छु, हिजो पनि थियो, भोलि पनि रहनेछु भनेर उहाँले आफ्नो प्रकटीकरण दिनुहुन्छ, उपस्थित दिनुहुन्छ। तपाईँ चुनौती दिनुहोस् अनि परमेश्वरलाई तपाईँले भन्नुहोस्, अनि प्रभुले तपाईँको मेरो जीवनमा काम गर्नुहुन्छ नि, अनि फेरि तपाईँ प्रभुमा अझ बलियो हुनुहोस्। हालेलुया। अब यही कुरालाई लिएर बाइबलको करारको सन्दुक के हो, महत्त्व के छ, यो बारेमा हामी हेर्नेछौँ। बाइबलमा करारको सन्दुक के हो? आज पुरानो करारमा मैले अस्ति नै भने, पुरानो करारमा चाहिँ पवित्र आत्मा यसरी परमेश्वर मानिसहरूमा थिएन। त्यो बेला पुरानो करारमा के थियो, मानिसहरू चाहिँ एउटा करारको सन्दुकमा गएर के गर्नु पर्थ्यो, परमेश्वरलाई भेट्नु पर्थ्यो। त्यो पनि वर्षमा एकचोटि। कतिचोटि रे? वर्षमा एकचोटि। तर अहिले हामी परमेश्वरको उपस्थितिमा कुनै पनि बेला हामी रमाउन सक्छौँ। बाइबलमा करारको सन्दुक के हो, यसको महत्त्व के छ, पुरानो करारमा हामी हेर्दै गर्दा बाइबलमा करारको सन्दुक परमेश्वर र इजरायलीहरू बीचको एउटा पवित्र चिन्ह र प्रतीक थियो। हो, एउटा करारको सन्दुक छ। त्यो सन्दुक चाहिँ के थियो? इजरायली र परमेश्वरहरूको बीचमा, परमेश्वर र इजरायलीहरूको बीचमा के थियो? एउटा पवित्र चिन्ह भनेर एउटा करारको सन्दुक थियो। त्यही सन्दुक चाहिँ के थियो? ओबेद एदोमको घरमा राखिएको थियो। त्यही सन्दुक 10 ठाउँमा पुगेको छ। 9 ठाउँमा पुग्दा हामी पछि हेर्नेछौँ, 9 ठाउँमा पुग्दा उनीहरूले हेला गरे, उनीहरूले करारको सन्दुकलाई सम्मान गरेन। उनीहरूको जीवनमा यस्ता यस्ता त्यो खडेरी के भन्छ खटिराहरू, यस्ता यस्ता विपत्ति आएको कुराहरू पनि छ। तर त्यही करारको सन्दुक चाहिँ के थियो? ओबेद एदोमको घरमा राख्दाखेरि चाहिँ फेरि के थियो? ठुलो आशिष आएको थियो। अब इजरायलीहरू र परमेश्वरको बीचको एउटा पवित्र चिन्हको रूपमा के थियो? करारको सन्दुक थियो। हालेलुया। अब त्यो कस्तो हुन्थ्यो त्यो करारको सन्दुक भन्ने कुरा पनि हामी हेर्छौँ। यसको मुख्य उद्देश्य परमेश्वरको उपस्थितिलाई जनाउनु र आराधनाको केन्द्रबिन्दु हो। अहिले हामी आराधना मण्डलीमा आउँछौँ, हाम्रो घरमा परिवारमा जहाँ पनि आराधना गर्न सक्छौँ। तर त्यो बेलामा चाहिँ करारको सन्दुक के थियो? एउटा विशेष ठाउँमा राख्थ्यो। इजरायलीहरू सबै त्यहाँ आएर एकचोटि आएर के गर्नु पर्थ्यो? परमेश्वरको आराधना गर्नु पर्थ्यो, प्रभुको उपस्थितिमा रमाउनु पर्थ्यो। त्यो बेलामा त्यो करारको सन्दुकमा करारको सन्दुकमा आउनुपर्ने कुराहरू थियो। तर अहिलेलाई हामीले हेऱ्यौँ भने के छ? हामी जहाँ पनि परमेश्वरको महिमा गर्न सक्छौँ। जसलाई इजरायलीहरूले जुनसुकै बेला पनि छुन वा भेट्न पाउँदैन थियो, त्यो करारको सन्दुक जुन ठाउँमा राखिएको थियो, त्यो करारको सन्दुकलाई जहिले पनि जुनै बेला छुन पाउँथेन। कुनै बेला जुनै बेला पनि हामी परमेश्वरसँग आरामले परमेश्वरको महिमा गर्न सक्छौँ। हालेलुया। परमेश्वरलाई छुन सक्छौँ, परमेश्वरलाई भेट्न सक्छौँ। तर इजरायली पुरानो करारको समयमा के थियो भने त्यहाँ चाहिँ जुनसुकै बेला छुन पाउँदैन थियो, त्यो करारको सन्दुकलाई गएर त्यहाँ भेट्न पाउँदैन थियो, परमेश्वरलाई भेट्न पाउँदैन थियो। त्यो चाहिँ विशेष समयमा विशेष दिनमा मात्रै के गर्नु पर्थ्यो? भेट्नु पर्थ्यो। यो चाहिँ करारको सन्दुक। मुख्य पुजारीले मात्र वर्षमा एकपटक दर्शन गर्थे, जुन ठाउँलाई महापवित्र स्थान भनिन्थ्यो। हेर्नुहोस् त, करारको सन्दुकलाई के गर्थ्यो? वर्षमा एकचोटि, त्यो पनि सबैले होइन, कसले? मुख्य पुजारीले मात्रै गएर त्यहाँनिर पूजा गर्ने अथवा त्यसलाई दर्शन गर्ने काम चाहिँ यिनीहरू गर्थ्यो त्यो करारको सन्दुकमा। अब अहिले विचार गरौँ त, हामी वर्षको एकपटक प्रभुलाई भेट्छौँ? हामी सधैँ प्रभुलाई भेट्छौँ। अनि महापवित्र स्थानमा एकजना पुजारी मात्रै जानु पर्थ्यो, आज हामी सबैजना जान पाउँछौँ। हालेलुया। अब त्यहाँ वर्षमा एकपटक मात्र प्रवेश गर्न पाइन्थ्यो, त्यो पनि मुख्य पुजारीले प्रायश्चितको दिनमा रगत लिएर जानु पर्थ्यो। त्यो करारको सन्दुकमा चाहिँ के थियो? रगत लिएर कुनै बलिदान दिएर मात्रै के गर्नु पर्थ्यो? जानु पर्थ्यो। अहिले हामी हेरौँ, हामी कुनै पनि बेला के गर्न सक्छौँ? प्रभुमा हामी जान सक्छौँ, प्रभुमा हामी रमाउन सक्छौँ। यो कुराहरू चाहिँ हामी पाउँछौँ। अनि बाइबलमा करारको सन्दुक के हो, महत्त्व के छ भन्ने कुरालाई लिँदा प्रायश्चितको दिनमा रगत लिएर जानु पर्थ्यो। अनि यसले परमेश्वरको पवित्रता र उपस्थिति कति भयानक छ भन्ने देखाउँछ। हेर्नुहोस् त, त्यो बेलामा करारको सन्दुक चाहिँ कति पवित्र छ, कति भयानक छ भन्ने कुरा चाहिँ यो कुराले देखाउँछ। वर्षमा एकचोटि जानुपर्ने, त्यो पनि पुजारी जानुपर्ने, महापवित्र स्थानमा वर्षमा एकचोटि गएर पुज्नुपर्ने, त्यत्तिकै जानु नपाउने, रगत कुनै बलिदान लिएर जानुपर्ने कुरा। भनेपछि त्यो पुरानो करारमा परमेश्वर इजरायलीहरूसँग बातचित गर्दाखेरि, इजरायलीहरूसँग रहँदाखेरि चाहिँ करारको सन्दुकमा थियो। हालेलुया। त्यो सन्दुक चाहिँ के थियो? यति भयानक थियो, यति पवित्र थियो कि मानिसहरू जान नै डर लाग्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ के हो? करारको सन्दुक हो। यही सन्दुक हो ओबेद एदोमले घरमा ल्याएर राखेको। यस्तो भयानक सन्दुक, यस्तो पवित्र सन्दुकलाई धेरै मानिसहरूले जब उज्जिया मऱ्यो नि, म पो राख्दैन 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 भनेर सबै पन्छेको थियो, भागेको थियो। तर ओबेद एदोमलाई थाहा थियो परमेश्वर पवित्र होइन, परमेश्वरको यो सन्दुक कस्तो हुन्छ, सन्दुक भनेको परमेश्वरको उपस्थिति हो भनेर उसले साँचो परमेश्वरलाई उसले चिनेको थियो। त्यसले गर्दा उसले आफ्नो घरमा राखेको थियो र त्यो आशिषलाई उसले लिएको थियो। हालेलुया। त्यसले गर्दा सन्दुक के हो भनेर तपाईँले विचार गर्नु भने यो तपाईँले लेख्न सक्नुहुन्छ, हाम्रो उसमा पनि हुन्छ, म्यासेजमा पनि तपाईँले यो बुझिराख्नुहोस्। करारको सन्दुक के हो भन्दाखेरि चाहिँ करारको सन्दुक चाहिँ के हो, यसरी चाहिँ के गरेको थियो, पुरानो करारमा चाहिँ करारको सन्दुकमा के गरेको थियो, मानिसहरू आएर वर्षमा एकचोटि पुज्ने काम गर्थ्यो। नयाँ करारमा करारको सन्दुक के हो, महत्त्व के छ भन्ने कुरालाई लिएर हामीले हेर्ने हो भने नयाँ करारमा करारको सन्दुक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ? पुरानो करारमा परमेश्वरको उपस्थिति एउटा सन्दुकमा थियो भने नयाँ करारमा परमेश्वरको उपस्थिति चाहिँ के छ? येशूमा छ। हालेलुया। अनि येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ? नयाँ करारको सन्दुक हुनुहुन्छ। हालेलुया। उहाँमा नै परमेश्वरको उपस्थिति र अनुग्रह छ। हामी येशूलाई विश्वास गर्छौँ, येशूलाई पछ्याउँछौँ, उहाँमा नै के छ? परमेश्वरको उपस्थिति छ, परमेश्वरको अनुग्रह छ। यो चाहिँ नयाँ करारको सन्दुक। येशू क्रुसमा मरेपछि मन्दिरको पर्दा च्यातियो। हालेलुया। यो अघि हामीले भन्दै थियो नि, वर्षमा एकचोटि जानुपर्ने, पुजारीले जानुपर्ने, रगत लिएर जानुपर्ने जति पनि कुराहरू थियो, जब येशू ख्रीष्ट चाहिँ के गर्यो, अब कलवारी क्रुसमा जब उहाँ टाँगिनुभयो, उहाँले हामी सबैको पापको निम्ति जब मर्दै हुनुहुन्थ्यो अनि उहाँको रगतहरू बग्दै थियो, बग्दै थियो, अनि एउटा घटना भएको छ। त्यहाँ के भएको छ त? त्यो यरूशलेममा भएको मन्दिरको पर्दा के छ? दुई फ्याक भएर च्यातेको छ। हालेलुया। यो च्यातेको कुराले के देखाउँछ भने अब चाहिँ परमेश्वर चाहिँ करारको सन्दुकमा होइन, अथवा अब चाहिँ परमेश्वर चाहिँ त्यो मन्दिरमा होइन, अब चाहिँ के छ? हरेक मानिसमा हुनुहुन्छ। हालेलुया। हरेक मानिससँग के गर्नुहुन्छ? अहिले आएर बातचित गर्नुहुन्छ, हरेक मानिससँग व्यवहार गर्नुहुन्छ, हरेक मानिसले भेट्न सक्छ। त्यहाँ विशेष दिन, विशेष व्यक्ति, विशेष भन्ने कुरा नै छैन। आज हामी समतल रूपमा प्रभुलाई हामी भेट्न सक्छौँ। येशूको मरणपछि अथवा मरेपछि के छ? त्यहाँनिर चाहिँ मन्दिर च्यातिएको कुराहरू चाहिँ हामी पाउँछ, जसले हामीलाई परमेश्वरको उपस्थितिमा सिधै भेट्न सक्यो। अब चाहिँ त्यसमा कुनै बाधा, कुनै विघ्न त छैन। अब हामी परमेश्वरलाई सिधै भेट्न सक्छौँ। अहिलेको समयमा परमेश्वरका मानिसहरू आफै मन्दिरहरू हौँ। हालेलुया। हामी चाहिँ परमेश्वरका मन्दिरहरू हौँ। यो मन्दिरलाई जहिले पनि के गर्नुपर्छ? चोखो राख्नुपर्छ, शुद्ध राख्नुपर्छ। यो मन्दिरलाई कहिले पनि घृणित कुराहरू राख्नु हुँदैन, घृणित कुराले भर्नु हुँदैन। किन घृणा गर्ने ठाउँमा घृणित कुराहरूमा परमेश्वर बास गर्नुहुन्न। हामी सधैँ जुनसुकै बेला प्रार्थनामा, आराधनामा, प्रभु भोजमा परमेश्वरलाई भेट्न अनि छुन सक्छौँ। हालेलुया। त्यही भएर यो 3 महिनालाई यो जुन कुराहरू भनेको छ, प्रार्थना, प्रभु भोज, अनि जुन प्रार्थना गर्ने, प्रभु भोज गर्ने, अनि जुन बाइबल पढ्ने कुराहरू छ नि, योले हामी सिधै परमेश्वरलाई भेट्न सक्छौँ, परमेश्वरलाई छुन सक्छौँ। यो कुरा अब हाम्रो जेनेरेसनमा, हाम्रो पुस्ता पुस्तामा यो जानुपर्छ। हालेलुया। सबै घर घरमा बिहान बिहान उठेर बाइबल पढ्ने, बिहान उठेर प्रभुभोज खाने, अनि बाइबल बिहान उठेर के गर्ने? प्रार्थना गर्ने। यो चाहिँ अब सबै घर घरमा एउटा जेनेरेसन एउटा हुनुपर्छ। हालेलुया। जुन घरमा परमेश्वरलाई सम्मान गर्छ त्यहाँनिर परमेश्वरले पनि त्यो घरलाई सम्मान गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जुन घरमा परमेश्वरलाई सम्मान गर्दैन त्यहाँनिर के हुन्छ? मृत्युको कुराहरू हुन्छ, त्यहाँ अलि डरलाग्दो कुराहरू हुन्छ। त्यसले गर्दा हामी चाहिँ के गरौँ? सम्मान गर्ने, सम्मान दिने मानिसहरू चाहिँ बनौँ है। हामीले अघि नै भने एलीले जसरी परमेश्वरको उपस्थितिलाई हेला गरे, उसको दुईटा छोराहरूले जसरी मन्दिरको ढोकामा बसेर के गर्थे? व्यभिचार गर्ने कुरा, मन्दिरको भेटीहरू खाने, पैसाहरू खाने कुराहरू गरे। के भयो? उनीहरू नासिन पुग्यो। करारको सन्दुक पलेस्तीले लुटेर लग्यो अनि उनीहरूको परिवार, उनको सन्तानै नाश भएर गएको कुराहरू छन्। त्यस्तै गरी हामीले हेऱ्यौँ भने के छ? हामीले एलिसाको के छ? एलिसाको सहायक को हो? गेहेजी। भन्नुहोस् त, गेहेजी। गेहेजीले के गरे? लोभ गरे। अब एलियाको सहायक एलिसा, एलिसाको सहायक गेहेजी। गेहेजीको लाइफमा आएपछि के भयो? ऊ सिद्धिएर गए। के गरे? उसले लोभ गरे, पैसा, रुपियाँ पैसामा लोभ गरे, अनि ऊ सबै कोरी लाएर उसको पुस्ता नै नाश भएर गयो। हेर्नुहोस् त, त्यसले गर्दाखेरि परमेश्वरको उपस्थितिलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। हामीले यदि खराब गर्छ भने हाम्रो पुस्ता नै बिग्रिएर जाने, पुस्ता नाश भएर जाने कुराहरू चाहिँ यहाँनिर छ। त्यसले गर्दा नयाँ करारमा करारको सन्दुक चाहिँ के हो? येशू ख्रीष्ट हुनुहुन्छ, जो सधैँभरि हामीसँग हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, जहिले पनि भेट्न सकिन्छ, जहिले पनि हामी प्रभु येशूलाई छुन सकिन्छ। हालेलुया। अब बाइबलमा करारको सन्दुकको बनावटलाई हामीले हेर्यौँ भने, मैले अघि नै भने, यहाँनिर यो बाइबलमै छ है, बाइबलकै कुराहरू मैले ल्याइराखेको छु। बाइबलमा करारको सन्दुकको बनावटलाई हेऱ्यो भने करारको सन्दुक काठले बनाएको हुन्छ। हालेलुया। काठले बनाएको हुन्छ। यसलाई भित्र र बाहिर दुवैतिर सुनले मोरिएको हुन्छ। यो काठको एउटा बक्सा, त्यसलाई के छ? सुनले मोरिएको थियो। करारको सन्दुकभित्र तीनवटा थोकहरू थियो। कतिवटा थोकहरू थियो? तीनटा कुराहरू थियो करारको सन्दुकभित्र। त्यहाँ के थियो भने मोसाले पाएका 10 आज्ञाहरू, पाटीहरू, त्यो 10 आज्ञा व्यवस्था परमेश्वरको वचन थियो त्यहाँ। अनि मरुभूमिमा इजरायलीहरूले खाएको मन्नाको भाँडो, के को भाँडो रे? मन्ना, जो चाहिँ प्रभुले दिनुभएको मन्नाको भाँडो र हरुनको लौरो थियो। यो चाहिँ प्रस्थानको पुस्तक 25:10 देखि 22 गयो भने के छ? करारको सन्दुकको बनावट छ। त्यो चाहिँ के हुँदो रहेछ? काठले बनाएको, सुनले मोरेको, त्यो भित्र तिनवटा कुराहरू हुँदो रहेछ। तिन भनेको के हो? पूर्णता हो। पिता, पुत्र, पवित्र आत्मा, तिनवटा थोकहरू हुन्छ। त्यो तिन थोकहरू के छ? 10 आज्ञा। 10 आज्ञा भनेको परमेश्वरको वचन, मन्नाको भाँडो, मन्ना के भन्छ मरुभूमिमा इजरायलीहरूले खाएको मन्नाको भाँडो, त्यो परमेश्वर जुटाउनुहुन्छ। अनि हरुनको लौरो थियो भन्ने कुरा चाहिँ हामी यो प्रस्थानको पुस्तक 25:10 पाउन सक्छौँ। यी सबै कुराहरूले भनौँ, सबै कुराहरूले येशूलाई नै देखाइरहेको छ। अब यो सबै कुराले कसरी भन्दाखेरि काठ जसले येशूको मानवताको प्रतिनिधित्व गर्छ, काठले एउटा मानिस देखाउँछ। येशू ख्रीष्ट मानिस पनि हुनुहुन्थ्यो। हालेलुया। सुन जसले उहाँको महिमा, पवित्रता र पूर्णतालाई देखाउँछ। सुनले के गरेको हुन्छ? परमेश्वरको महिमालाई देखाउँछ, परमेश्वरको उपस्थितिलाई देखाउँछ। अब काठ र सुन भनेपछि येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्थ्यो, 100% को हुनुहुन्थ्यो? भन्नुहोस् त, परमेश्वर हुनुहुन्थ्यो। काठले मानिस देखाउँछ, येशू 100% मानिस हुनुहुन्थ्यो, हामी जस्तै। उहाँलाई नि चित्त दुख्थ्यो, उहाँलाई नि सबै कुरो हुन्थ्यो, उहाँलाई पनि गाह्रो भएको, उहाँलाई पनि एकदमै समस्या भएको, सबै हाम्रो मन जे थियो सबै कुरा येशूमा थियो। येशूमा पनि थियो, तर 100% उहाँ के हुनुहुन्थ्यो? परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। सुनले पवित्रताको कुराहरू देखाउँछ, महिमाको कुराहरू देखाउँछ, परमेश्वरको कुराहरूलाई देखाउँछ। अब 10 आज्ञाहरू भन्नाले परमेश्वरको वचन, व्यवस्था र धार्मिकतालाई देखाउँछ। अब प्रभु येशूले आएर संसारमा के सिकाउनु भयो? व्यवस्था सिकाउनु भयो, वचन सिकाउनु भयो, हो कि होइन? यहाँ आएर उहाँले ठुल्ठुलो अचम्म काम गर्नुभयो, तर त्योभन्दा पनि धेरै के छ? परमेश्वरको वचनद्वारा, परमेश्वरको व्यवस्थाद्वारा मानिसहरूलाई के गर्नुभयो? बनाउनु भयो। हालेलुया। येशूलाई देखाइ देखाइन? देखाइ देखाइन? मन्नाको भाँडो उहाँको पालन पोषण र जीवनको रोटीको प्रतिनिधित्व गर्छ। मन्नाले के गर्छ? पालन पोषण, हामी जिउने कुराहरू, हामी बढ्ने कुराहरू, जीवन दिने कुराहरू, रोटीको कुराहरू, रोटीले प्रतिनिधित्व होइन, रोटीको प्रतिनिधित्व गर्छ भनेको मतलब मन्नाले के गर्छ? हामीलाई वचन चाहिन्छ, हामीले खानुपर्छ होइन, हामीलाई जीवन चाहिन्छ र हामीले के गर्नुपर्छ? पालन पोषण गर्नको निम्ति के चाहिन्छ? हामीलाई मन्ना चाहिन्छ। मन्ना भनेको के हो? रोटी परमेश्वरको वचन हो। हालेलुया। अनि परमेश्वरको वचन बिना हामी बाँच्न सक्दैन। जब वचन छैन हामी धेरै टाढा, परमेश्वरदेखि धेरै टाढा पुगेको हुन्छ। हारूनको लौरो मृत्युबाट जीवनमा ल्याउने र उहाँको शक्ति र अधिकारको प्रतीक हो। हारूनको लौरोले के गरेको हुन्छ? हामीलाई मृत्युबाट, भन्नुहोस् त, मृत्युबाट, हामीलाई गाह्रो कष्ट एकदम अप्ठ्यारो अवस्थाहरूबाट के गरेको हुन्छ? हामीलाई जीवनमा ल्याउने कुरा ल्याउने गर्छ। अनि उहाँको शक्ति र अधिकारको प्रतीक हो। अनि हारूनको लौरोले के गरेको हुन्छ? हामीलाई एउटा शक्ति प्राप्त गर्ने अनि हामीलाई एउटा अधिकार दिएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। भनेपछि बाइबलमा करारको सन्दुकको जुन बनावट छ त्यसले के गरेको छ? प्रभु येशू ख्रीष्टलाई नै देखाएको छ। आज हामी कसलाई विश्वास गर्छौँ? येशूलाई विश्वास गर्छौँ। यो करारको सन्दुक जो पुरानो करारमा थियो, त्यो करारको सन्दुक आज के हुनुहुन्छ? हाम्रो येशू हुनुहुन्छ। हामी जुनै पनि बेला भेट्न सक्छौँ, जुनै पनि बेला हामी छुन सक्छौँ, जे पनि हामी उहाँसँग गर्न सक्छौँ। अब मन्दिरको त्यो पर्दा च्यातिएको छ, त्यसमा अब कुनै बाधा विघ्न त छैन, हामी सिधै परमेश्वरसँग हामी भेट्न सक्छौँ। हालेलुया। अब आदर र सम्मानले हामीले हेर्ने हो भने यो पहिलो सामुएलको पुस्तक 6:7-14 तपाईँले घरमा गएर पढ्नुहोला। मृत्यु समय पूर्ण रूपमा समर्पित छ। जब तपाईँ र म परमेश्वरलाई आदर र सम्मान गर्छौँ भने त्यहाँ समर्पण त चाहिन्छ। यहाँनिर दुईटा गाईले जसरी पलिस्तीहरूमा यो करारको सन्दुक पुगेपछि तिनीहरूको के भयो, त्यहाँनिर त्यत्रो डल्ला आउने, एकदमै रूढी आउन थाल्यो। आउने बित्तिकै के गर्यो उनीहरूले, त्यो करारको सन्दुकलाई के गरेको छ, एउटा गाई, दुईटा गाई, त्यो पनि भर्खर पाएको बच्चा पाएको आमा, त्योलाई काँधमा होइन त्यो गाडा यहाँ बाँधेर अनि इजरायलतिर पठाइदिन्छ होइन। इजरायलतिर पठाउँदै गर्दाखेरि त्यो गाई चुपचाप, मान्छे भए त बोल्थ्यो होला, गाह्रो भयो भन्थ्यो होला, तर चुपचाप त्यो गाडालाई लिएर के गर्छ? इजरायलमा आउँछ। समर्पण त सही छैन? त्यो आमालाई कति गाह्रो भयो, भर्खर पाएको बच्चा छ, गोरु बच्चा पाएर राखेको छ, तर उनीहरू चाहिँ करारको सन्दुक बोकेर के गरेको छ? इजरायलतिर जाँदैछ। अब एउटा कुरो के पनि बुझ्न सक्छ भने उसलाई फेरि त्यही करारको सन्दुक लिएर जाँदैछ, पछि गएर त्यही करारको सन्दुकमा त्यसलाई बलिदान गरेर त्यही मार्छ। भनेपछि यो गाईहरू चाहिँ अब उनीहरूले आफ्नो मेरो छोरा, मेरो छोरी, मेरो केही पनि हेरेको छैन। अब बलिदान हुनलाई, भन्नुहोस् त, बलिदान हुनलाई, प्रभुको निम्ति मर्नलाई पनि उनीहरू चाहिँ तयारी भएर गइराखेको छ। यो चाहिँ के हो? आदर। जब सम्मान आदर गर्छ त्यहाँ समर्पणताको कुराहरू हुन्छ। अनि यो दुईटा गाईहरू चाहिँ के छ? भर्खर बिहाको होइन, एकदमै बिहाको, आफ्नो छोराछोरी आफ्नो बच्चालाई कति माया गर्थ्यो होला। त्यस्तो अवस्थामा पनि करारको सन्दुक बोकेर के छ? उनीहरू चाहिँ इजरायलतिर आएको छ र उनीहरूलाई पछि त्यही नै उनीहरूले काटेर उसलाई चाहिँ बलिदान गरेको कुराहरू छ। त्यसले गर्दाखेरि जब आदर गर्छ, जब हामी सम्मान गर्छौँ भने त्यहाँ समर्पणताको कुराहरू हुन्छ, बलिदानको कुराहरू हुन्छ, आज्ञाकारिताको कुराहरू हुन्छ, अनि त्यहाँनिर के हुन्छ? प्रभुको डर र भयको कुराहरू हुन्छ। यो तिनवटा कुराहरू जब हुन्छ अनि त्यहाँनिर आदर र सम्मानले ठुलो काम गरेको हुन्छ। अब एस्तर रानी एस्तर 4:16 एस्तर रानीलाई हेऱ्यो भने त्यहाँनिर के छ? अब हामानले एउटा षड्यन्त्र रचेर चाहिँ के गरेको हुन्छ? त्यहाँनिर चाहिँ इजरायलीहरूको सन्तानलाई नै मारिदिने एकदमै एउटा उर्दी काटेको हुन्छ। त्यो उर्दी सायद पास भएको भए एउटा इजरायली पनि बाँकी हुन्थेन, सबै मारिन पुग्थ्यो। त्यो बेलामा एस्तर रानी चाहिँ के छ? राजाको अगाडि, त्यतिखेरको बेलामा राजाको अगाडि जानु भनेको एउटा सिंहको मुखमा गए जस्तै हो। त्यो चाहिँ सिद्धियो, सिद्धिन पनि सक्छ, फर्किन पनि सक्छ, ऊ चाहिँ आउन पनि सक्छ, दुईवटा कुरा हुन्छ। तर एस्तर रानीले के गरेको छ? मरे मर्छु भनेर आफ्नो जातिको निम्ति चाहिँ के गरेको छ? त्यो राजा अहसुरको अगाडि चाहिँ गएको छ। यो चाहिँ के हो? बलिदान, अथवा यो चाहिँ के हो? समर्पणता हो। हालेलुया। अनि यो समर्पणताले के गरेको हुन्छ? अनि परमेश्वरले आशिष लिएर आउँछ। जब एस्तर रानीले त्यो गर्यो अनि पछि त्यो हामानको सबै षड्यन्त्रहरू चाहिँ त्यहाँ विफल भयो। पछि जुनलाई मोर्दकैलाई जुन ठाउँमा झुन्डाएर मारिने भनेको थियो त्यही ठाउँमा चाहिँ के गर्यो? हामानलाई गएर झुन्डाउने काम गर्यो। हालेलुया। यो जब हामी समर्पणता, हाम्रो बलिदान हुन्छ, अनि त्यहाँ परमेश्वरले ठुलो अचम्मको कामहरू चाहिँ गरिरहेको हुन्छ। आदर सम्मानले सामर्थ्य बढाउँछ, आशिष ल्याउँछ। हेर्नुहोस् त, जब आदर हामी परमेश्वरलाई आदर गर्छौँ, सम्मान गर्छ, त्यसले सामर्थ्य बढाउँछ, आशिष लिएर आउँछ। हेर्नु त, परमेश्वरको उपस्थिति सधैँ पवित्र हुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछ, त्यहाँ त्यो परमेश्वरको उपस्थिति जहिले पनि के हुन्छ? पवित्र हुन्छ। उहाँको उपस्थिति उज्जियाको लागि न्याय बन्यो, राजा दाउदको लागि डर र शिक्षा बन्यो, ओबेद एदोम र उनको घरानाको लागि ठुलो आशिषको कारण बन्यो। हेर्नुहोस् त, परमेश्वरको उपस्थिति उज्जियाको निम्ति न्याय बन्यो। के बन्यो रे? अलिक चर्को स्वर भन्नुहोस् त। राजा दाउदको लागि डर र शिक्षा बन्यो, ओबेद एदोम र उनको घरानाको लागि ठुलो आशिषको कारण बन्यो। फरक यति थियो, ओबेद एदोमले परमेश्वरको उपस्थितिलाई कसरी आदर गरे र कुन मनसायले उहाँको नजिक गए भन्ने कुरा चाहिँ के थियो? यति मात्रै फरक थियो। अब यहाँनिर तिनवटा व्यक्तिहरू पाउँछ। को को छ? एउटा उज्जिया, भन्नुहोस् त उज्जिया। दोस्रो दाउद, दाउद भन्नुहोस्। तेस्रो ओबेद एदोम। यो ओबेद एदोम दुईजना होइन है, फेरि ओबेद हो है। ओबेद एदोम चाहिँ के हो? ज्ञान बहादुर है, ज्ञान गुरुङ भने जस्तै ओबेद एदोम एकजना व्यक्ति हुनुहुन्छ है। यो तिनवटा व्यक्तिहरूमा के भएको छ? उज्जियामा न्याय पर्यो, राजा दाउदमा डर र शिक्षा पर्यो, र ओबेद एदोममा चाहिँ के थियो? आशिष पर्यो। कारण के थियो? ओबेद एदोमले के गर्यो? सम्मान गर्यो, परमेश्वरलाई के गर्यो? आदर गर्यो। हालेलुया। त्यसले गर्दा आदरले, सम्मानले के गरेको हुन्छ? आशिष लिएर आएको हुन्छ। अब यहाँनिर तिन हृदयको भिन्नताहरूलाई हामी पाउन सकिन्छ। यहाँनिर तिनवटा व्यक्ति छ, तिनीहरूको तिनटैको हृदयको भिन्नताहरूलाई हामी हेर्न सकिन्छ। अब तिनवटा व्यक्तिहरूमा तिनवटा हृदय छ। हेर्नुहोस् है, अब कसरी ओबेद एदोम आशिषित भए। अब दाउदमा के भयो? दाउद राजा हो। दाउद राजाले करारको सन्दुक नाच्दै पुरा लिएर आएको थियो। अनि ठ्याक्क आएर त्यो बाटोमा त्यो खलामा आइसकेपछि के थियो? अनि त्यहाँनिर चाहिँ त्यो गाडा चाहिँ त्यसलाई के गर्यो? अनि उज्जियाले गएर गाडा थाम्यो। गाडा थाम्ने बित्तिकै के भयो? अनि उज्जिया मर्यो।
अब राजाले भनेको कुरो त मान्नै पर्यो उज्जियाले, होइन? अनि थाम्न गयो, थाम्ने बित्तिकै उज्जिया मर्यो। मर्ने बित्तिकै अनि राजा दाउदले के गर्यो, अब करारको सन्दुक यसरी ल्याएपछि त मान्छे मर्दो रहेछ, त्यसो भए म यो करारको सन्दुक ल्याएर के गर्नु, ओबेद एदोमको घरमा राखिदिनु, ल आजलाई यत्तिकै छोडिदिनु भनेर राजाले के गरे, दाउद राजाले चाहिँ त्यहाँनिर चाहिँ त्यो करारको सन्दुकलाई त्यहीँ छोडिदिए। छोड्ने बित्तिकै के गर्यो, त्यो करारको सन्दुक चाहिँ ओबेद एदोमको घरमा गयो। त्यहाँ जाने बित्तिकै 3 महिना फेरि यस्तो आशिष आयो, यस्तो आशिष आयो। अनि दाउद चाहिँ एउटा जेलेसी, के भन्छ त्यसलाई, राम्रो जेलेसी है, के भयो यो, कसरी हुन सक्छ भनेर फेरि दाउदले के गर्न थाल्यो, परमेश्वरको वचनलाई कोट्याउन थाल्यो। अब यहाँ तिनवटा व्यक्ति, हृदयको अवस्था अनि परिणाम हेर्नुहोस् है। व्यक्ति उज्जियालाई हेऱ्यो भने के गर्यो, हृदयको अवस्था के थियो, लापरवाही र घमण्ड। भन्नुहोस् त, परमेश्वरको कुराहरूमा कहिले पनि हामी लापरवाही हुनुहुन्न अथवा घमण्डी हुनुहुन्न। त्यसको परिणाम के भयो? के भयो? यहाँनिर के भएको छ? न्याय र मृत्यु छ, हैन? अब त्यस्तै गरी ओबेद एदोमलाई हेरौँ। ओबेद एदोमलाई हेऱ्यो भने हृदयको अवस्था के छ? आदर, नम्रता र पवित्रता। भन्नुहोस् त, आदर। ओबेद एदोमले चाहिँ के गरे? परमेश्वरको सन्दुकलाई आदर गरे अनि नम्रता र पवित्रतामा खडा भए। अनि परमेश्वरले के गर्नुभयो? महाआशिष र पुस्तान्तरण। भन्नु त पुस्तान्तरण, उसको पुस्ता पुस्ता वंश वंश चाहिँ परमेश्वरको आशिषको मानिसहरू बने, परमेश्वरलाई पछ्याउने मानिसहरू बने। अब राजा दाउदलाई हेरौँ। राजा दाउदको हृदयको अवस्थालाई हेरौँ भने परमेश्वरको विधि नमानिकन, होइन, जोसिलो तर परमेश्वरको अब विधि नमानिकन, जोस त जोसिलो, एकदम परमेश्वरको कामहरू गर्नलाई एकदमै जोस आउने, गरिहालौँ हुन्छ भन्ने, तर परमेश्वरको विधि नमानिकन, परमेश्वरको वचनभन्दा बाहिर गएर अथवा आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नो ज्ञानले गर्ने कुराहरू, सुरुमा डर, पछि सुधार र विजय। अनि राजा दाउदको हृदयको अवस्थाले हेऱ्यो भने के हो, सुरुमा चाहिँ डर लाग्यो उसलाई। अब उज्जिया मर्ने बित्तिकै उसलाई डर भयो। अनि पछि उसले फेरि सोच्न थाल्यो, किन मर्यो त उज्जिया? अनि उसले सोचेपछि उसले के गर्यो, अनि त्यो व्यवस्था अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ के गर्यो, करारको सन्दुकलाई लिएर आयो। सुधार र विजय। हालेलुया। अनि दाउदमा एउटै कुरा थियो, त्यो चाहिँ के हो, पश्चातापको हृदय। ऊ चाहिँ फर्किहाल्ने, आफूलाई सुधारिहाल्ने, कि त्यो बानी चाहिँ सबैमा हुनुपर्छ है। आमेन, हालेलुया। हामी सबैमा हुनुपर्छ त्यो बानी। हाम्रो आफ्नो गल्ती देख्न सक्ने, गल्ती देख्ने बित्तिकै फर्किहाल्ने बानी हामीमा हुनुपर्छ। धेरै मान्छे आफ्नो गल्ती देख्दै देख्दैन, आफ्नो गल्ती देख्दै देख्दैन, मैले गरेको ठिकै हो, मेरो गुरुको के भन्छ बाह्रै टक्का के भन्छ भनेको हो हो भन्ने हुन्छ, यस्तो घमण्डी हुन्छ। तर दाउद त्यस्तो मानिस थियो, त्यही भएर म पछि मेरो हृदय भएको मानिस भनेको दाउदलाई, ऊ चाहिँ आफ्नो गल्ती देखिहाल्ने, देख्ने बित्तिकै फेरि फर्किहाल्ने। हालेलुया। त्यसले गर्दा तिनवटा हृदयको भिन्नतालाई हामीले हेर्यौँ भने उज्जिया चाहिँ लापरवाही, त्यसको परिणाम मृत्यु भयो। ओबेद एदोम चाहिँ आदर गर्ने, अनि उसको जीवनमा महाआशिष भयो, अनि उसको पुस्ता आशिष भएर गयो। राजा दाउदलाई हेऱ्यो भने के गर्छ, ऊ चाहिँ जोसिलो तर परमेश्वरको वचनभन्दा नमानिकन, वचनभन्दा बाहिर गएर, अनि त्यो उसको परिणाम चाहिँ के भयो, सुरुमा उसलाई डर भयो, पछि गएर उसको जीवनमा सुधार आयो। हालेलुया। के कुरा बुझ्दै हुनुहुन्छ? आमेन। एकचोटि ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिउँ। अब यो 3 महिनामा जुन करारको सन्दुकलाई है, उपस्थितिलाई हामी लिएर आउँदैछौँ, यस्तो आदर होइन प्रभुलाई हामी जसरी प्रभुलाई घर घरबाट हामी प्रभुको महिमा गर्दैछौँ, साँच्ची नै हामी हेरौँ कि परमेश्वरले ठुलो काम हाम्रो मण्डलीमा, हाम्रो देशमा, आज ड्याडीले भन्दै हुनुहुन्छ है, नेपाल देशमा अब के गर्नुहुन्छ, ठुलो काम चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। उज्जियाको भुल के थियो? उज्जियाले के भुल गरे, के गल्ती गरे? आज तपाईँ र मैले के गल्ती गर्दैछौँ विचार गरौँ त। उज्जियाको भुल भौतिक र मानवीय रूपमा हेर्नुहोस् है, उज्जिया सानैदेखि करारको सन्दुकको आसपास हुर्किएका थिए। उज्जियाको घरमा, उज्जियाको बाबाको नाम के हो? अबिनादब। भन्नुहोस् त, अबिनादब। उज्जियाको बाउको नाम अबिनादब। अबिनादबको घरमा करारको सन्दुक कति थियो? 20 वर्षसम्म थियो। भन्नुहोस् त, 20 वर्षसम्म। 20 वर्षसम्म करारको सन्दुक उज्जियाको अबिनादबको घरमा थियो। ऊ चाहिँ करारको सन्दुककै आसपास हुर्किएका मानिस थियो। आज हामी परमेश्वरलाई विश्वास गरेको कति भयो? 20 वर्ष भयो। म त 25 वर्षै भइसक्यो होइन? यति धेरै वर्ष आज परमेश्वरकै आसपास घुमिरहेछ हामी। हालेलुया। अनि उज्जिया पनि के थियो? त्यो करारको सन्दुकमा को आसपास हुर्किएका मानिस थिए। उज्जिया अबिनादबको छोरा थिए। करारको सन्दुक 20 वर्ष उनीहरूको घरमा थिए। गोरु ठेस लाग्न थाल्यो। उज्जियाले मानवीय सोच र बलद्वारा सन्दुकलाई समाते। अब के गर्यो त्यो सधैँ? अब के भयो? आज 20 वर्ष विश्वास गरेपछि के हुन्छ? हामी यस्तै रहेछ क्रिस्चियन जीवन। साधारण लिन्छ लिँदैन? गए नि हुन्छ, नगरे नि नगए नि हुन्छ, प्रार्थना गरे नि हुन्छ, नगरे नि हुन्छ, आराधना गरे नि हुन्छ, नगरे नि हुन्छ, वचन पढे नि हुन्छ, नपढे नि हुन्छ, गइदिउँ न एक दिन शनिबार, हुन्छ हुँदैन? लापरवाही हुन्छ हुँदैन? अब विश्वास गरेर आज जति पुरानो भयो नि हामी त्यति लापरवाही हुन्छ। तर स्ट्रङ हुनुपर्ने होइन, अझै बलियो हुनुपर्ने हो कि होइन? तर हामी बिसौँ वर्ष भइसक्यो, हामी कहाँ पुग्नुपर्ने मान्छे झन् तल झरिरहेको छ। यो उज्जिया पनि त्यस्तै भयो। 20 वर्षसम्म करारको सन्दुक आफ्नो घरमा हुँदा उसलाई केयर नै भएन। उसलाई एकदमै उसले के गर्न थाल्यो? करारको सन्दुकलाई साधारण लिन थाल्यो। भन्नु त साधारण यस्तै हो, छोडिदिनुहोस्, यो कुनामा बस्नु दियो, एकदम साधारण लिन थाल्यो। अनि त्यो गर्ने बित्तिकै के भयो? उसले मानवीय सोच, मानवीय अब करार परमेश्वरको उपस्थिति बिना के हुन्छ? हामीले मान्छेको बुद्धि लाउन थाल्छ अनि हाम्रो बल प्रयोग गर्न थाल्छ। हाम्रो बुद्धि र ज्ञान सीमित हुन्छ है, एक दिन सिद्धिएर जान्छ, त्यसको कुनै भ्यालु हुँदैन। तर परमेश्वरले गर्ने काम चाहिँ के हुन्छ? अनन्तको हुन्छ। हालेलुया। अनि जब ठेस लाग्न थाल्यो अनि उज्जियाले चाहिँ सोचेन यो करारको सन्दुक भन्ने कुरा, गएर मानवीय बल बुद्धि लगाएर उसले के गर्यो? करारको सन्दुकलाई समाते। परमेश्वरको नियम अनुसार सन्दुकलाई छुने अनुमति कसलाई थिएन? हेर्नुहोस् त, परमेश्वरको वचन अनुसार करारको सन्दुकलाई छुने अनुमति कसैलाई पनि थिएन। त्यतिखेर थाहा थियो यो कुरा? कसलाई थाहा थियो? कसलाई थाहा थियो? उज्जियालाई। भन्नुहोस् त, उज्जियालाई छुनुहुन्न भन्ने कुरो उसलाई थाहा थियो। तर करारको सन्दुक 20औं वर्षसम्म उसको घर भएको कारणले गर्दा उसले के गर्यो? उसले साधारण लियो गएर छोइदियो, केही हुन्न भनेर छोयो। छुने बित्तिकै के भयो? ऊ चाहिँ मारिन पुग्यो। अब गन्ती 4:15लाई हामीले हेरौँ त त्यहाँ के लेखेको छ? छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछुन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हेर्नुहोस् त, नछुन् नत्र त्यो के गर्नेछ? मर्नेछन्। उज्जिया मरी मरेन? के भयो? करारको सन्दुकलाई के गर्यो उसले? छोयो। हालेलुया। अब त्यस्तै गरी गन्ती 7:9 पदलाई हेर्नुहोस् त। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। अब कहातीहरूले मात्रै बोक्ने, त्यो पनि के छ? छुने होइन, काँधमा बोक्ने कुराहरू छ करारको सन्दुकलाई है। गन्ती 1:51लाई नै हामी हेरौँ। मण्डप अघि लाँदा लेबीहरूले त्यो उखोलुन् र मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। हेर्नुहोस् त, यहाँ पनि के छ? करारको सन्दुकलाई के गरेको छ? लेबीहरूले मात्रै लिनुपर्ने, लेबीहरूले बोक्नुपर्ने अथवा पुजारीहरूको निगरानीमा रहनुपर्ने कुरा। तर यहाँ के गर्यो? उज्जियाले गएर के गर्यो? छुने काम गर्यो। अब जब छुन्छ त्यो चाहिँ मारियोस् भनेर भन्छ। त्यस्तै गरी 3:38 पनि हामीले हेऱ्यो भने पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोशा, हारून र तिनका छोराहरूले पाल टाँग्नु पर्थ्यो। तिनीहरूलाई इजरायलीहरूको निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिसहरू मारियोस्। हेर्नुहोस् त, यहाँ पनि के छ? पुजारीले मात्रै छुनुपर्ने, पुजारीले मात्रै त्यो कुराहरू गर्नुपर्ने, करारको सन्दुकलाई लिनुपर्ने, बोक्नुपर्ने कुरा चाहिँ यहाँ छ। तर यहाँनिर के गर्यो? उज्जियाले लापरवाही गर्यो। उज्जियाले परमेश्वरको उपस्थितिलाई हेलचक्राइ गर्यो अनि ऊ चाहिँ मारिन पुग्यो। त्यसले गर्दाखेरि उज्जियाको जीवनबाट हामीले सिक्ने हो भने, सिक्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहिँ लापरवाही हुनुहुन्न। हामीले परमेश्वरको उपस्थितिलाई हेलचक्राइ गर्नु हुँदैन। हेलचक्राइ गर्ने कुराहरू के हो? अहिलेको समयमा धेरै कुराहरू छ। हामी मण्डलीमा ढिलो आउने कुराहरू पनि हुनसक्छ, होइन? कतिचोटि ए भइहाल्छ नि, जहिले गए नि हुन्छ भन्ने कुराहरू पनि हाम्रो हेलचक्राइ हुनसक्छ। हामी मण्डलीमा आएर एकदमै वचन नसुन्ने कुराहरू हुनसक्छ। मैले अघि नै निन्द्रा आउने कुराहरू हुनसक्छ, होइन? मोबाइल खेलाउने कुराहरू हुनसक्छ। के हुनसक्छ अरू? मोबाइल खेलाउनु झन् डेन्जरै हो, होइन? मोबाइल खेलाउने कुराहरू हुनसक्छ, वचन नसुन्ने अनि हामी निन्द्रा आउने कुराहरू हुनसक्छ, हल्ला गर्ने कुराहरू हुनसक्छ, परमेश्वरको उपस्थितिलाई हेलचक्राइ गर्ने के केही पनि नलिने कुराहरू चाहिँ हुनसक्छ। जुन कुराले के गरेको हुन्छ, अहिले शारीरिक रूपमा नमारिए पनि हामी आत्मिक रूपमा हामी मारिएको हुन्छ। हामी चाहिँ एकदमै बिस्तारै प्रभुदेखि टाढो हुँदै गइराखेको कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले विचार गर्छौँ। अब परमप्रभुको आँखा, अब यहाँनिर हेऱ्यो भने परमेश्वरले जहीँ कहीँ पनि देख्नुहुन्छ। परमप्रभुको आँखा जहीँ कहीँ हुन्छ। भन्नु त, जहीँ कहीँ हुनुहुन्छ। यो।
बारेमा पढ्यो भने यहाँ धेरै छ। दोस्रो इतिहासको पुस्तक 16:9, हितोपदेश 15:3, जकरिया 4:10, आयुब 34:21, यो सबै पदहरू तपाईँले के गर्नु, घरमा पढ्नुहोला। परमप्रभुको आँखा, परमप्रभुले जहीँ पनि देख्नुहुन्छ, कुनै पनि ठाउँ छैन हामीलाई त्यो लुकेर गर्ने कुराहरू, सबै कुरा परमेश्वरले देख्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर दूरीको परमेश्वर हुनुहुन्छ, उहाँले पृथ्वीको एउटा छेउबाट अर्को छेउ देख्नुहुन्छ। हाम्रो परमेश्वर गहिराईको परमेश्वर हुनुहुन्छ, उहाँले समुद्रको गहिरो गहिरो कुराहरू पनि देख्नुहुन्छ। हाम्रो परमेश्वर उचाइको परमेश्वर हुनुहुन्छ, आकाशमा के कस्तो के कुरा हुनुहुन्छ त्यो सबै कुरा देख्नुहुन्छ। हाम्रो परमेश्वर सारा सृष्टिलाई देख्ने परमेश्वर हो। उहाँको आँखा यति तेजिलो छ, एउटा पृथ्वीको छेउबाट अर्को पृथ्वीको छेउसम्म के गर्नुहुन्छ, सबै कुराहरू देख्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरलाई आदर गर्ने, सम्मान गर्ने कुरामा हामी कति पनि हेलचेक्राइ नगरौँ। करारको सन्दुक परमेश्वरको उपस्थितिमा आउने कुरामा एकदम सिरियस हौँ। मिटिङहरू गर्दाखेरि नि आज मैले लागेको है, म आफूले धेरै गिल्टहरू यो तयारी गर्दै गर्दा एकदम गिल्ट, परमेश्वरको वचनको हामीले जब मिटिङहरू गर्छ, सङ्गतिहरूको होइन, मिटिङहरू गर्दा हामी एकदम लापरवाही हुने कुराहरू, हामीमा एकदमै धेरै मानवीय सोच, मानवीय बुद्धि, ज्ञानहरू धेरै छन्। अब के गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी एकदमै प्रभुलाई सम्मान गर्ने, प्रभुलाई आदर गर्ने कुराहरू हामीमा हुनुपर्छ। हामीलाई प्रभुको डर हुनुपर्छ, हामी जहिले पनि आज्ञाकारी हुनुपर्छ र प्रभुको वचनमा खडा हुने मानिसहरू हामी हुनुपर्छ। हालेलुया। त्यस्तै गरी ओबेद एदोमको आशिष, गुप्त ठाउँको आराधना। ओबेद एदोमलाई हेऱ्यो भने ओबेद एदोमले करारको सन्दुक 3 महिना घरमा पूर्ण आदर र डरका साथ राखे। हेर्नुहोस् त, अब त्यही उजियाले 20 वर्ष राख्दाखेरि लापरवाही यत्तिकै राखे भने ओबेद एदोमले 3 महिना आफ्नो घरमा करारको सन्दुक हुँदा के गरे, उसलाई आदर र डरका साथ। मैले अघि भन्दै थियो नि, जब तपाईँले आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तिनवटा कुराहरू हुन्छ त्यहाँ। परमेश्वरको डर हुनुपर्छ, अनि बलिदान हुनुपर्छ, अनि आज्ञाकारी हुनुपर्छ। यो तिनवटा कुरा हामी ओबेद एदोमको जीवनमा, हामी परिवारमा हामी देख्छौँ। ओबेद एदोमको घरमा के थियो, परमेश्वरको करारको सन्दुकलाई आदर गर्थ्यो, परमेश्वरको भय मान्थ्यो, अनि परमेश्वरको वचनको आज्ञाकारी थियो। अनि परमेश्वरले के गर्नुभयो, अनि उनीहरूलाई गुप्त रूपमा एउटा आशिष दिनुभयो। हालेलुया। उनले परमेश्वरको उपस्थितिलाई जीवनको केन्द्र बनाए। हेर्नुहोस् त, ओबेद एदोमले के गरे, जीवनको केन्द्र बनाए। उसको हरेक कुराहरू परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। आज हाम्रो जीवन पनि परमेश्वरमा हुनुपर्छ। हामी जे गर्छौँ यो पृथ्वीमा सबै कुरा परमेश्वरमा केन्द्रित, परमेश्वरको उपस्थितिमा हामीले बनाउनुपर्छ। जेसुकै गरोस्, व्यवहारिक जीवनमा हेर्नुहोस् त, कस्तो कस्तो अवस्थाहरूमा हामी जिराखेको छौँ। हरेक ठाउँमा तपाईँले ख्रिस्टलाई राख्नु भएको छ, परमेश्वरलाई राख्नु भएको छ? कतिचोटि हामीले राखेकै हुँदैन। परमेश्वरलाई अलिक टाढा राखेर हामी आफ्नो दिमाग, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो क्षमताले हामी अघि बढिराखेको हुन्छ। परमेश्वरले प्रशस्त आशिष दिनुभयो घर घरानालाई पनि सबै कुराहरूमा, क्षेत्रहरूमा। 2 सामुएल 6:9 हामीले हेऱ्यौँ भने के गर्यो, परमेश्वरले ओबेद एदोमको घर घराना, भन्नुहोस् त घर घरानालाई, उसको घरलाई मात्र होइन, घर घराना पुस्ता पुस्तालाई परमेश्वरले आशिष दिनुभयो। त्यही भएर यो 3 महिनापछि जुन सेलिब्रेसन गर्दैछ, अब सबै घर घराना नेपालमा भएका एबिसी सबै घर घराना के हुनुपर्छ, अब परमेश्वरको आशिषले भरिएको हुनुपर्छ सबै क्षेत्रमा। भन्नु, सबै क्षेत्रमा। हामी धेरैजना बिजनेसम्यानहरू छ, हाम्रो बिजनेसहरू अब आउनु बढ्नुपर्छ। हालेलुया। हामी काम मेहनत गर्छौँ, हाम्रो जबहरूमा ग्रेडहरू आउनुपर्छ। एकदम घोषणा गरिरहेको छु। अनि अर्को कुरा, हाम्रो आमा बुवाहरू जति हुनुहुन्छ, तपाईँहरूले यस्तो प्रार्थना गर्नुहोस्, यस्तो प्रार्थना गर्नुहोस्। मैले सुन्दै थियो, एकजना आमा हुनुहुन्छ अरे, जसले चाहिँ के गर्थ्यो भने मण्डलीको सबैको नाम कण्ठ थियो अरे। हुन त आमा बाबालाई मात्रै भन्दिनँ म, सबै अगुवाहरूलाई नै भन्छु, तपाईँहरूले सबै परिवारको नाम र उनीहरूले गर्ने कुराहरू यो हृदयमा हुनुपर्छ। अब अर्को कुरा, अब दाउदलाई हेरौँ। दाउदलाई हेऱ्यौँ भने राजा दाउदको सुधार, परमेश्वरको सही विधिको खोजी। अब दाउदले कसरी सुधार गरे भन्दाखेरि सुरुमा दाउदले परमेश्वरको सन्दुकलाई पलिस्तीहरूको तरिकाले नयाँ गाडामा राखेर ल्याउन खोजे, तर उज्जियाको मृत्युपछि आफ्नो गल्ती महसुस गरेर व्यवस्थाको पुस्तकमा फर्के। हालेलुया। हेर्नुहोस् त, अब यहाँ दाउदलाई हेर्ने भने पहिला चाहिँ पलिस्तीहरूको तरिकाले नाच्दै गाउँदै, के भन्छ त्यसलाई, कुनै एउटा लापरवाही होइन, झ्याली पिटेर। त्यही भएर हाम्रो आराधना, हाम्रो प्रशंसा, हामीले आराधना गर्ने कुराहरूमा के हुनुपर्छ, एकदम सिरियस हुनुपर्छ। आमेन। म्युजिक जस्तो पनि बजाउन सकिन्छ हामीले, होइन, जस्तो यहाँ इमोसनल पनि गर्न सक्छ, एकदम के भन्छ, एकदम हुनसक्छ, होइन, डिस्कोहरू जस्तो पनि गर्न सक्छ, तर त्यो होइन। हामी एकदमै होसियारी हुनुपर्छ। अनि परिस्थितिहरूको भनेको के हो? संसार हो।
संसारले के गरेको हुन्छ? रमझम, रमाइलो, एकदमै घमाइलो होइन, सबै कुराहरू एकदमै के भन्छ एक्साइटेड होइन, एकदमै हुने कुराहरू चाहिँ खोजिराखेको हुन्छ, अभिलाषाको कुराहरू खोजेको हुन्छ। तर यो हामीले हेर्ने भनेदेखि चाहिँ दाउदले के गरे, पहिला पलेस्तीहरूको तरिकाले लिएर आए, अनि ल्याउने बित्तिकै उज्जिया मर्यो। उज्जिया मर्ने बित्तिकै के गर्यो, अनि उसले चाहिँ गल्तीको महसुस गर्यो। भन्नुहोस् त, गल्तीको महसुस गर्यो? हामीले नि अब गल्तीको महसुस गर्नुपर्छ, अब हामी फर्किनुपर्छ। अनि महसुस गर्ने बित्तिकै व्यवस्थाको पुस्तकमा फर्के भनेपछि उसले वचन पढ्न थाले। ओहो, अब उज्जिया मर्यो, अब के गर्ने? उसले वचन पढ्न थाले। वचन पढ्ने बित्तिकै अघि हामीले गन्तीमा हेरेको थियो नि, छुनु हुँदैन, यसलाई होसियारी हुनुपर्छ, पवित्र कुरालाई छुनु हुँदैन, पुजारीले मात्रै छुनुपर्छ, त्यो सबै कुरा उसले पढ्न थाले। अनि हेर्नुहोस्, दोस्रो पटक व्यवस्था अनुसार लेबीहरूद्वारा काँधमा राखेर, भन्नुहोस् त काँधमा राखेर साधारण एपोत पहिरेर, भन्नुहोस् त राजा हो दाउद, राजा दाउदले साधारण एपोत, पुजारीको ड्रेस एकदमै साधारण, यही एपोत लाउँदाखेरि के गरेको छ, दाउदको श्रीमती यो साउलको छोरीले मिकलले के भनेको छ, खिसी उडाएको छ। खिसी उडाउने बित्तिकै के भयो, मिकलको बाँझी भयो, ऊ सधैँको लागि ऊ होइन उत्पादन गर्ने अथवा सन्तान उत्पादन गर्न नसक्ने भयो। यो के कारणले? दाउद जब एपोत लाएर त्यो करारको सन्दुक ल्याउँदै गएर नाच्दै थियो, अनि उसले चाहिँ उसलाई चाहिँ के हेला गर्यो, अथवा उसले चाहिँ के गर्यो, उसलाई हेला भन्दा पनि खिसी उडायो, खिल्ली उडायो। त्यही भएर परमेश्वरको उपस्थिति एकदमै डरलाग्दो हुन्छ, हामी एकदमै होसियारी हुनुपर्छ है। एपोत पहिरेर आदरको साथ परमप्रभुको भएको साथ ल्याए। अब दोस्रो चोटि ल्याउँदाखेरि चाहिँ के गर्यो, काँधमा आदरको साथ भएको साथ बाइबल अनुसार वचन अनुसार लिएर आए, अनि करारको सन्दुकलाई यरूशलेममा लिएर आए। हालेलुया। अनि दाउदबाट हामीले सिक्नुपर्ने कुरा के हो, आफू तुरुन्तै फर्किने, गल्तीलाई महसुस गर्ने, अनि तुरुन्तै फर्किने मात्रै होइन, खोजी पनि गरिहाल्ने होइन। उसले चाहिँ व्यवस्थामा गएर उसले आफ्नो गल्ती महसुस गरेर व्यवस्थाको पुस्तक वचन पढेर उसले चाहिँ के गरेको थियो, अनि परमेश्वरको वचन अनुसार चाहिँ करारको सन्दुकलाई लिएर आएको छ। ओबेद एदोम सम्बन्धी केही तथ्यहरू यहाँ धेरै छ है, तपाईँले पढ्नुहोला। हिब्रू भाषामा ओबेदको अर्थ दास वा सेवा गर्ने व्यक्ति। हेर्नुहोस् त, ओबेद भन्ने व्यक्ति कस्तो रहेछ यो सम्बन्धी केही तथ्यहरूमा। हिब्रू भाषामा ओबेदको अर्थ दास वा सेवा गर्ने। ऊ चाहिँ पहिलेदेखि एउटा दास, दास भनेको के हो? हामी दास हो, पावलले भन्छ हामी दासहरू होइन, हामी येशूका दासहरू, दास वा सेवा गर्ने व्यक्ति। उनी लेवी सहर गाथ रिमोनबाट थिए, जसको अर्थ अनरको कोल, मरुभूमिमा पनि फल फल्ने प्रगतिको प्रतीक अनरको आशिषसँग जोडिन्छ। भनेपछि ऊ चाहिँ कहाँको रहेछ? गाथ रिमोनबाट रहेछ। गाथ रिमोन भन्ने ठाउँको अर्थ चाहिँ के रहेछ? अनरको कोल अथवा अनर फल्ने ठाउँ अथवा मरुभूमिमा पनि फल्ने अनार, अनरको रूप, अनरको ठाउँबाट चाहिँ अनरै अनर फल्ने ठाउँहरूबाट को रहेछ? ओबेद एदोम रहेछ। अनरको आशिषलाई हेऱ्यो भने अनरमा के हुन्छ? के हुन्छ त्यहाँ? कतिवटा गेडा हुन्छ त्यो अनरको भित्र? 613। यो चाहिँ के हो? 10 व्यवस्थाको आज्ञाहरू, 10 कतिवटा आज्ञाहरू छ? 613वटा आज्ञाहरू छ, हो कि होइन? त्यहाँ कतिवटा कोठा हुन्छ अनारमा? 12वटा कोठा हुन्छ, 12 कुल भन्नुहोस् त, 12 कुल हो कि होइन? यो सबै कुराले अनि माथि के हुन्छ? माथि त्यो अनारको टुप्पामा क्राउन हुन्छ, मुकुट हुन्छ। हालेलुया। परमेश्वर हाम्रो राजा हुनुहुन्छ। हजुर, हालेलुया। राजाहरूको राजा हुनुहुन्छ। हेर्नुहोस् त, सबै कुरालाई अनारलाई हेर्ने भने के छ? फलहरूमा सबभन्दा धेरै सिड, सबभन्दा धेरै बिउ हुने चाहिँ के हो? अनारलाई मान्छ। त्यो ठाउँबाट चाहिँ के रहेछ? ओबेद एदोम अथवा ओबेद चाहिँ त्यो ठाउँबाट रहेछ। अनि उसको अर्थ चाहिँ के हो? सेवा गर्ने अथवा दास भनेर चिन्दो रहेछ। अर्को कुरा पुस्तान्तरणको आशिषमा हामीले हेऱ्यौँ भने उनका 8जना छोराहरू थिए। कतिजना छोराहरू थिए? एकदम थाहा गर्नुहोस् है तपाईँले, यो बाइबलमै छ यो सबै कुराहरू। पुस्तान्तरणको आशिषमा ओबेद एदोमका 8जना छोराहरू थियो। 8ले के देखाउँछ? बिगिनिङ, नयाँ नयाँ कुराहरू। 7ले के देखाउँछ? विश्राम। अनि 8मा नयाँ कुराहरूको सुरुवात। हालेलुया। त्यसले गर्दा अब ओबेद एदोमको आशिष चाहिँ अब नयाँ हुँदैछ, नयाँ काम हुँदैछ। हालेलुया। पछि गएर तिनीहरू मन्दिरका ढोके र सङ्गीतकारहरू बने। हेर्नुहोस् त, ओबेद एदोमका छोराहरू पछि गएर के गरे? मन्दिरको ढोके, भन्नुहोस् त ढोके, मन्दिरको ढोकामा बस्ने अनि गिटार बजाउने, विभिन्न म्युजिक बजाएर सङ्गीतकारहरू बने। भनेपछि पुजारी बने बनेन? ओबेद एदोमको आशिष पुस्ता पुस्तामा गइ गएन?
हाम्रो पुस्ताहरू के हुँदैछ? हालेलुया। यहाँ धेरै कुराहरू तपाईँले बुझ्नुहोस्, आफ्नो तरिकाबाट बुझ्नुहोस्। पछि गएर यो ढोके भए, सङ्गीतकारहरू बने। ढोके हुनु भनेको ढोका खोल्नु मात्र होइन, परमेश्वरको भवनभित्रको ठुलो आत्मिक भरोसा, अधिकार र सुरक्षाको पद हो। हेर्नुहोस् त, यो ढोकामा बस्ने ढोके मात्रै होइन, ढोका मात्रै खोल्ने होइन, त्यहाँ के छ? आत्मिक भरोसा, अधिकार र सुरक्षाको पद हो। परमेश्वरको उपस्थितिमा रहने कुराहरू, त्यहाँनिर चाहिँ सुरक्षित राख्ने कुराहरू, कसलाई आउनु दिने, कसलाई जान दिने, कसलाई छोड्ने, होइन, त्यो चिन्ने कुराहरू चाहिँ ढोकेले गर्छ। भनेपछि पुस्तान्तरणको आशिषमा हेर्ने भने ओबेद एदोमको के थिए? 8जना छोराहरू थियो। अनि त्यहाँ चाहिँ उसको छोराहरू सबै मन्दिरको ढोकामा बस्थे अनि मन्दिरमा आराधना गर्ने सङ्गीतकारहरू थियो पछि गएर। अनि उनीहरू चाहिँ ढोका खोल्ने मात्र होइन, परमेश्वरको पुरा अधिकार होइन, सुरक्षा दिने कुराहरू अधिकारका साथ चाहिँ काम गर्ने मानिसहरू बने। हालेलुया। आज हाम्रो पुस्ताहरू के छ? हाम्रो पुस्ताहरूले के गर्दैछ? ढोकेहरूको जिम्मेवारी हामी यसलाई सरस्वती पढ्छौँ। हेर्ने भने पवित्रताको रक्षा। अब ढोकेको काम के हो? ओबेद एदोमको छोराहरू चाहिँ के थिए? मन्दिरको ढोकामा बस्थे अनि मन्दिरको ढोकामा बस्थे अनि सङ्गीतकारहरू थिए। अब पवित्रताको रक्षा गर्ने काम थियो के थियो? ढोकेको जिम्मा थियो। उनीहरूले मन्दिरभित्र पहुँचलाई नियन्त्रण गर्थे। केवल व्यवस्था अनुसार शुद्ध मानिसहरू मात्र भित्र छिर्न पाउँछ भन्ने कुरा सुनिश्चित गर्थे। कुनै पनि अशुद्ध वा अनधिकृत कुराहरूलाई परमेश्वरको पवित्र स्थल अपवित्र पार्नबाट रोक्थे। हेर्नुहोस् त, ढोकेको काम के रहेछ? त्यहाँनिर के छ? अपवित्र कुराहरूलाई चाहिँ रोक्ने कुराहरू, शुद्ध कुराहरूलाई मात्रै भित्र राख्ने कुराहरू ढोकेको काम। हालेलुया। तपाईँ परमेश्वरको ढोके भन्न चाहनुहुन्छ? आमेन। अब ढोके हो भने के हुनुपर्छ? अब यो हृदयमा शुद्ध कुरा मात्रै हाल्ने, अशुद्ध कुरालाई निकालेर फाल्ने। हालेलुया। ईश्वरीय छनौट, विश्वासयोग्यताको प्रमाणित रेकर्ड देखाउनु पर्थ्यो। लेवीहरूको वंशानुसार छानिएका हुन्थे, परमेश्वरद्वारा नियुक्ति हुन्थे, जसले मानवीय प्राथमिकता भन्दा पनि ईश्वरीय छनौटलाई देखाउँछ। अब यो चाहिँ के छ? ईश्वरीय छनौट गर्ने कुरामा ईश्वरीय अथवा परमेश्वरको कुरामा छनौट गर्ने कुरालाई नै देखाइराखेको हुन्छ। अब लेवी अनुसार वंशानुसार छान्ने कुरामा छान्ने पर्ने कुरामा पनि अब तिम्रो मान्छे मेरो मान्छे भन्ने छैन। यहाँ चाहिँ के छ? परमेश्वरको उपस्थिति अनुसार छनौट गर्ने कुराहरूमा पनि के गर्नु पर्थ्यो? ढोकीहरूको काम थियो, त्योबाट पनि छान्नुपर्ने कुराहरू पनि। हालेलुया। हामीले लिडर छान्ने कसरी छान्छ? पढे लेखेको, एकदमै ह्यान्डसम होइन, सबै कुरा भएकोलाई लिडर छान्छ छान्दैन? तर यिनीहरूले लिडर छान्ने बेला के गर्नु पर्थ्यो? लेवी वंशज हुनु पर्थ्यो, परमेश्वरको आराधना गर्ने, प्रभुको डर मान्ने, आज्ञाकारी, बलिदानपूर्ण जीवन जिउने, त्यो कुरालाई छान्नुपर्ने कुरा छ। रात दिन सतर्कता। अब ढोकेको काम हेर्नुहोस् त, उनीहरूले विभिन्न ढोकाहरूमा उत्तर, दक्षिण, पूर्व, पश्चिम चौकीहरूद्वारा चौकीदारहरू जस्तै रात दिन सतर्क भएर काम गर्थे। हेर्नुहोस् त, मन्दिरमा त बस्थ्यो तर रात दिन सतर्क भएर बस्ने, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैमा चौकीदारको रूपमा सतर्क भएर बस्नुपर्ने। हालेलुया। त्यही भएर हाम्रो हृदयलाई जहिले पनि सतर्कता राख्नुपर्छ। कतैबाट पाप पस्छ, नराम्रो कुराहरू पस्छ, विभिन्न किसिमको गनगन पस्छ, विभिन्न किसिमको कुराहरू पस्न सक्छ। त्यो कुरालाई जहिले पनि हामीले के गर्नुपर्छ? रोक्ने काम चाहिँ हामीले गर्नुपर्छ। अर्को कुरा ढोकेहरूको जिम्मेवारीमा के छ यहाँनिर? आत्मिक विवेक। ढोकेहरूसँग आत्मिक विवेक हुन्थे, कुन कुरालाई भित्र आउन दिने, कुन कुरालाई बाहिर राख्ने भन्ने कुरा उनीहरूलाई थाहा हुन्थ्यो। ढोकेहरूको काम के रहेछ? कुन कुरालाई भित्र राख्ने, कुन कुरालाई बाहिर राख्ने। हामीले पनि कुन कुरा भित्र राख्ने, कुन कुरा बाहिर राख्ने थाहा हुनुपर्छ। पछि पर्दैन? सबै कुरा हाल्यो भने के हुन्छ? हामी ढोके हुँदैन, हामी परमेश्वरका मानिसहरू हुँदैन। त्यसले के गरेको हुन्छ? बिगार्ने काम गरेको हुन्छ। भण्डार र ढुकुटीको रेखदेख गर्ने काम गर्छ ढोकेहरूले। ढोकेको रूपमा भण्डारको ढुकुटीहरूको पनि इन्चार्ज हुन्थे, ताकि कसैले चोर्न नसकोस्। उनीहरू शारीरिक रूपमा मात्र बलियो नभएर नैतिक रूपमा सत्य र आत्मिक रूपमा दरिला हुनुपर्थ्यो। हालेलुया। भण्डारको ढुकुटीको रेखदेख गर्ने कुरामा के थियो? अब नैतिक रूपमा मात्रै बलियो भएर हुँदैन, बुद्धि ज्ञानले मात्रै भएर हुँदैन, बल मात्रै भएर भएन, सत्य र आत्मिक रूपमा दरिला हुनुपर्थ्यो, प्रभुको डर र भयमा रहेको हुनुपर्थ्यो। अनि ओबेद एदोमको छोराहरू चाहिँ के थिए? मन्दिरका ढोकेहरू थिए। जवाबदेहिता र सुव्यवस्थामा उनीहरूको आराधना सुव्यवस्थित र जवाबदेहिताद्वारा सञ्चालित हुन्थे। प्रत्येक ढोकेको आआफ्नो निश्चित चौकी हुन्थे, जसले परमेश्वरको भवनमा हरेकको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई जोड दिन्थे। हालेलुया। अनि यो सबै कुरालाई हेर्ने हो भनेदेखि चाहिँ के छ? हामी चाहिँ सन्दुक घातक र आकर्षक। हेर्नुहोस् त, करारको सन्दुकलाई उज्याले अपवित्र तरिकाले सन्दुकलाई छुँदा ऊ मारिन पुग्यो, उसको लागि त्यो के भयो? घातक भयो।
हालेलुया। आज करारको सन्दुक परमेश्वरको उपस्थितिलाई हामीले के गर्नुपर्छ? अब उज्याले करारको सन्दुकलाई के गर्नु, अपवित्र तरिकाले छुँदा के गर्नु पुग्यो? ऊ मारिन पुग्यो। त्यो चाहिँ उसको लागि घातक भयो। आज हाम्रो जीवनमा पनि त्यो कुराहरू हुनसक्छ। हामीमा भएका एउटा अपवित्र कुराहरूले होइन हामी कतिचोटि मारिन पुग्ने, हामी प्रभुदेखि टाढा हुनु पर्ने कुराहरू हुनसक्छ। त्यो चाहिँ के छ? हाम्रो लागि घातक कुरा हुनसक्छ। त्यही सन्दुकलाई ओबेद एदोमले आफ्नो घरमा राख्दा उनको घरमा, परिवारमा, सन्तानमा र पूर्ण जीवन, सम्पूर्ण जीवनमा ठुलो मोड लियो, आशिष आयो। यो चाहिँ आशिष आयो, आकर्षण भयो। यो कुरा चाहिँ के थियो? यो चाहिँ के थियो? यो चाहिँ आकर्षण कुराहरू थियो। त्यसले गर्दाखेरि करारको सन्दुक चाहिँ अपवित्रताको लागि घातक हो र यो आकर्षणको कुरा गर्दाखेरि चाहिँ आदर गर्ने कुरामा चाहिँ के थियो? एउटा आशिष लिने, आशिष पाउने एउटा मोड पनि हो। हालेलुया। हामीले यसरी बुझ्नुपर्छ। अब अर्को कुरा, जस्तो आदर त्यस्तै प्रतिफल। अब हेर्नुहोस् त, तपाईँले कसरी आदर गर्नुहुन्छ त्यही अनुसारको प्रतिफल पाइन्छ। ओबेद एदोमले करारको सन्दुकलाई पूर्ण आदर र श्रद्धाका साथ स्वागत गरे। आफ्नो घरको ढोका खोलेर परमेश्वरको प्रत्यक्ष उपस्थितिलाई घरमा स्थान दिए। कहाँ स्थान दिए? पूर्ण आदर र श्रद्धाको साथ के गरे? स्वागत गरे। पूर्ण आदर, मैले अघि नै भने, आदर भनेको के हो, सम्मान भनेको के हो? त्यसमा तिनवटा कुराहरू हुन्छ। बलिदानको कुराहरू हुन्छ, समर्पणताको कुराहरू हुन्छ, बलिदानको कुराहरू हुन्छ, त्यहाँनिर के भन्छ परमेश्वरको डरको कुराहरू हुन्छ, आज्ञाकारीको कुराहरू हुन्छ। यो तिनटै कुराहरूले के गरे उनीहरूले? ओबेद एदोमले घरमा के गरे? स्वागत गरे श्रद्धाका साथ, अनि घरमा स्थान दिए। परिणामस्वरूप उनको परिवार, घर घराना, उनको स्वामित्वमा भएका सबै कुराहरू, भनौँ त सबै कुराहरू सुरक्षित भए, आशिष पाए। उनीसँग जोडेका कोही पनि आशिष पाउनबाट छुटेन। हालेलुया। अब घर घराना सबै कुराहरू, सबै थोक आज हामीलाई के के दिनुभएको छ परमेश्वरले? हामीलाई दिएका सबै परिवारहरू हुनसक्छ, हामीलाई दिएका बिजनेस हुनसक्छ, हामीलाई दिएका सेवकाई, हामीलाई दिएका छिमेकी, हाम्रो सबै जे जति कुराहरू छ नि, अनि परमेश्वरले के गर्नुहुन्छ? त्यो सबै कुरामा आशिष दिनुहुन्छ। कुनै पनि कुरा आशिष बिना छुट्दैन। त्यसले गर्दाखेरि जस्तो आदर त्यस्तै प्रतिफल। हामी जसरी परमेश्वरलाई आदर गर्छौँ त्यही अनुसारको प्रतिफल पनि पाउँछौँ। तर मानिसबाट यो कुराहरू कहिले पनि पाउँदैन। हामीले यसलाई विचार गर्नुपर्छ। जब पवित्र आत्मालाई उचित आदर दिन्छ तब परमेश्वरको उपस्थितिको प्रदर्शन अनुभव गर्छौँ। हाम्रो जीवनमा आशिषहरू भित्राउँछ। अहिलेको समयमा हामी पवित्र आत्मालाई आदर गर्ने कुरा, परमेश्वरको उपस्थितिमा रहने कुरा, परमेश्वरको डर मान्ने कुरा, परमेश्वरको भय मान्ने कुराहरू, परमेश्वरमा एउटा बलिदानपूर्ण जीवनको कुराहरू अनि परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो कुराले के गरेको हुन्छ? प्रभुलाई प्रसन्न तुल्याएको हुन्छ। जुन कुराहरू आज हाम्रो जीवनमा, हाम्रो परिवारमा हुनुपर्छ, त्यो कुराले के गरेको हुन्छ? आशिष लिएर आएको हुन्छ। सम्मानले, आदरले के गरेको हुन्छ? आशिष लिएर आउँछ। अब ठुलो जागृति परमेश्वरले गर्नुहुन्छ, गर्नु नै हुनेछ। हालेलुया। हुन्छ, हामी प्रार्थना गरौँ।